राष्ट्रपति भवन शीतल निवासमा बुधबार अपराह्न 19 जना मन्त्रीहरूले शपथ ग्रहण गरेका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीभित्रको विवाद र पार्टीभित्रका गुट उपगुटलाई भागबण्डा लगाउन नसक्दा देखिएको विवादले मन्त्रीमण्डल विस्तारमा ढिलाइ भएको थियो। 19 जना थपिएको मन्त्रीहरूमा 3 जना महिलासहित मधेसी, जनजाति, आदिवासी र दलित समुदायका मन्त्रीहरूको समेत सहभागिता रहेको छ। बुधबार शपथ ग्रहण गर्ने नवनियुक्त मन्त्रीहरूमा गिरिराजमणि पोखरेल स्वास्थ्य, जितेन्द्र देव संस्कृति तथा पर्यटन, गोपाल दहित भूमि सुधार, मोहन बहादुर बस्नेत सूचना तथा सञ्चार, रामकृष्ण यादव कृषि, महेन्द्र यादव खानेपानी तथा सरसफाई मन्त्रालय सम्हाल्ने गरी शपथ ग्रहण गरेका थिए। त्यसैगरी अम्बिका बस्नेत गरिबी निवारण तथा सहकारी, वीरबहादुर बलायर भौतिक पूर्वाधार तथा यातायात, मिनबहादुर विश्वकर्मा वाणिज्य, यज्ञबहादुर थापा कानुन तथा न्याय, भीमसेन दास प्रधान रक्षा, सञ्जय कुमार गौतम सिंचाई, राजेन्द्र कुमार छेत्री युवा तथा खेलकुद, टेकबहादुर बस्नेत सामान्य प्रशासन, शिवकुमार मण्डल आपूर्ति मन्त्रालय सम्हाल्ने गरी शपथ ग्रहण गर्नुभएको छ। त्यसैगरी महेन्द्र बहादुर साई ऊर्जा, आशा कोइराला महिला तथा बालबालिका, सन्तकुमार थारू पशुपक्षी, मिथिला चौधरीले जनसङ्ख्या मन्त्रालय सम्हाल्नेछन्। सबै मन्त्रीहरूले बुधबार नै मन्त्रालय पुगेर आफ्नो कार्यभार समेत सम्हालेका छन्।